भिजन छ न योगदान छ देशको लागि। भाइ बहिनी हो, हावाको तालमा के राजनीति गर्छौ?
बसी नाफा लिने पुरानो पार्टी जस्तो पौरखी र गरिबीको श्रममाथि राजनीति गर्दैनौ।
छद्देको मुखौटा लगाएर भिड उचाल्ने हो, पुरानोको विरोध गर्नु सिवाय के योग्यता छ?
पहिलेको शासन गर्ने आधार सही थियो भने सरकार विरुद्ध आन्दोलन गर्नु पर्थेन जेन्जीहरूले।
देशको सम्पत्ति र इतिहास जलाउने मान्छे जेन्जी हुनै सक्दैन।
निर्लज्ज सहारा खोज्नेकै वरपर फेरि चुनावमा आउँदैछु।
देश जलाउनेलाई नै देश सुम्पिन सक्दैनौँ हामी।
जेन्जीहरूको हितमै काम गर्छ नयाँ पार्टीले, अब छिट्टै नै चल्छ राज जेन्जीहरूको।
21 गतेको चुनाव त आउन देऊ पहिला, कसले चाहिँ मार्छ बाजी थाहा भइहाल्छ। आफ्नै जिन्दगी छ आलटालमा के राजनीति गर्छौ? भ्रमको खेती गरेर सञ्जालमा के राजनीति गर्छौ? न भिजन छ न योगदान छ देशको लागि, न भिजन छ न योगदान छ देशको लागि। भाइ बहिनी हो, हावाको तालमा के राजनीति गर्छौ?
जनतालाई राखेर भ्रममा राजनीति गर्दैनौ, स्वार्थ र सुखद जीवनको क्रममा राजनीति गर्दैनौ। बसी बसी नाफा लिने पुरानो पार्टी जस्तो, बसी बसी नाफा लिने पुरानो पार्टी जस्तो पौरखी र गरिबीको श्रममाथि राजनीति गर्दैनौ।
लुझेन्द्रले मङ्गल ग्रहमा पानी छ भनेको तिमीहरूकै पालामा हो। रुइत डाक्टर र पुन वैज्ञानिक बनेको तिमीहरूकै पालामा हो। हाम्रो पालामा कसैले माखो मारेन हाम्रो श्रममाथिको राजनीतिले। हाम्रो पालोमा कसैले माखो मारेन हाम्रो श्रममाथिको राजनीतिले। विनोद चौधरी विश्वकै धनीमा गनेको तिमीहरूकै पालामा हो।
जो चोर उसकै ठुलो स्वर उखान स्पष्ट देखियो, कसले कस्तो कुरा गर्छ जनाजान स्पष्ट देखियो। कोही वैज्ञानिक कोही डाक्टर भएको देखेर, कोही वैज्ञानिक कोही डाक्टर भएको देखेर आफैले बनाएको जस्तो शान स्पष्ट देखियो।
बढाउनलाई देशको आय के योग्यता छ? दिलाउनलाई निर्दोषीलाई न्याय के योग्यता छ? छद्देको मुखौटा लगाएर भिड उचाल्ने हो, छद्देको मुखौटा लगाएर भिड उचाल्ने हो। पुरानोको विरोध गर्नु सिवाय के योग्यता छ?
तिमीहरूकै भ्रष्टाचारीले देशमा विकास भएको छैन, आश्वासनको हावादारीले देशमा विकास भएको छैन। खै के गर्यौ 5-6 पटक प्रधानमन्त्री हुँदा पनि, खै के गर्यौ 5-6 पटक प्रधानमन्त्री हुँदा पनि स्वार्थ व्यक्तिगत लुटमारीले देशमा विकास भएको छैन।
खाली जिब्रो मात्रै चलाउनेलाई के थाहा हुन्थ्यो र? जानी बुझी सत्य गलाउनेलाई के थाहा हुन्थ्यो र? हाम्रो त्याग र सङ्घर्षको उपज हो सङ्घीयता, हाम्रो त्याग र सङ्घर्षको उपज हो सङ्घीयता। हुन त टुप्पो बाटो पलाउनेलाई के थाहा हुन्थ्यो र?
भ्रष्टहरूको चाङ कोतर्नु पर्थेन जेन्जीहरूले, अधिकार प्राप्तिकै लागि मर्नु पर्थेन जेन्जीहरूले। पहिलेको शासन गर्ने आधार सही थियो भने, पहिलेको शासन गर्ने आधार सही थियो भने सरकार विरुद्ध आन्दोलन गर्नु पर्थेन जेन्जीहरूले।
देशलाई झन उधोगति लगाउने मान्छे जेन्जी हुनै सक्दैन। बुद्धको देशमा विध्वंस मचाउने मान्छे जेन्जी हुनै सक्दैन। जोस जागरलाई बुद्धिले लगाम लगाउँथ्यो जेन्जी भएको भए, जोस जागरलाई बुद्धिले लगाम लगाउँथ्यो जेन्जी भएको भए। देशको सम्पत्ति र इतिहास जलाउने मान्छे जेन्जी हुनै सक्दैन।
कतिलाई शहीद बनाई पुगेन र फेरि चुनावमा आउँदैछौ, अझै पनि जित्ने आश छ र फेरि चुनावमा आउँदैछौ। सत्ताको लागि लाज डर केही पनि छैन तिमीहरूलाई, सत्ताको लागि लाज डर केही पनि छैन तिमीहरूलाई। निर्लज्ज सहारा खोज्नेकै वरपर फेरि चुनावमा आउँदैछौ, निर्लज्ज सहारा खोज्नेकै वरपर फेरि चुनावमा आउँदैछौ।
बाधकहरूको बाधाबाट तर्किन सक्दैनौँ हामी, देशद्रोहीलाई देशभक्ति सम्झिन सक्दैनौँ हामी।
चोरलाई ताला दिनुको परिणाम राम्रैसँग थाहा छ, चोरलाई ताला दिनुको परिणाम राम्रैसँग थाहा छ। देश जलाउनेलाई नै देश सुम्पिन सक्दैनौँ हामी।
माग छ परिष्कृत समाज जेन्जीहरूको, बनाउँछौ बुलन्द आवाज जेन्जीहरूको, जेन्जीहरूको हितमै काम गर्छ नयाँ पार्टीले, जेन्जीहरूको हितमै काम गर्छ नयाँ पार्टीले, अब छिट्टै नै चल्छ राज जेन्जीहरूको।
कोसँग छन् जनता राजी थाहा भइहाल्छ, को दास हुन्छ को काजी थाहा भइहाल्छ। 21 गतेको चुनाव त आउन देऊ पहिला, 21 गतेको चुनाव त आउन देऊ पहिला, कसले चाहिँ मार्छ बाजी थाहा भइहाल्छ।